नराम्रो कुरा छोड्नु पर्दैन, जीवनमा राम्रो कुरा जोड्नुपर्छ। जब से तुझे भुलाने की कसम खाई, पहले से ज्यादा तू और याद आई। जुन चिजलाई हामी त्याग्न खोज्छौँ वा छोड्न खोज्छौँ त्यो हाम्रो पछि लाग्छ। यसर्थ जीवनमा कुनै नकारात्मक कुरा, खराब बानी बेहोरा वा आफूलाई मन नलागेका कुरालाई छोड्न खोज्नु मूर्खता हुन्छ, किनभने छोड्नलाई त्यसको याद गर्नुपर्ने हुन्छ, त्यसलाई महत्त्व दिनुपर्ने हुन्छ। त्यसैले यी चिजबाट मुक्ति खोज्नु हुँदैन। उदाहरणको लागि कसैले चुरोट छोड्ने कोसिस गर्छ भने उसले कहिले पनि चुरोट छोड्न सक्दैन। कसैले रक्सी वा झुटो बोल्न छोड्न चाहन्छ भने उसले छोड्न सक्दैन वा झन बढी झुटो बोल्न थाल्छ। मार्क ट्वेन विश्वविख्यात हास्य व्यङ्ग्यकार हुन्। उनले एक ठाउँमा भनेका छन्, चुरोट छोड्नु त्यो त साह्रै सजिलो कुरा हो, त्यो त साह्रै सजिलो कुरा हो, मैले त कतिपल्ट छोडिसकेँ। याद राख्नुहोस् यसलाई, चुरोट छोड्नु, रक्सी छोड्नु या कुनै नचाहिने कुरा छोड्नु, यो नकारात्मक मानसिकता हो। सवाल यो होइन तपाईँ के छोड्दै हुनुहुन्छ, सवाल यो हो कि तपाईँ जीवनमा के जोड्दै हुनुहुन्छ। जोड्नु, नयाँ चिज वा अर्थपूर्ण चिज जोड्नु, यो सकारात्मक बाटो हो। यदि चुरोट छोड्नुहुन्छ, रक्सी छोड्नु छ भने त्यसलाई छोड्छु भन्नै पर्दैन। म स्वस्थ हुन चाहन्छु, स्वास्थ्य मेरो लक्ष्य हो, अब म जिन्दगीभरि स्वस्थ हुन्छु, स्वस्थ भएर बाँच्छु, स्वस्थै भएर मर्छु, यो सङ्कल्प गर्नुहोस्। र स्वस्थ हुने क्रममा स्वस्थ खाना खाइन्छ, व्यायाम गरिन्छ, पोजिटिभ थिङ्किङ गरिन्छ, अनि त्यो अस्वस्थ पार्ने चुरोट, रक्सी जस्ता कुराहरू आफै कुन दिन छोड्छन् थाहा पनि हुँदैन, थाहा पनि लाग्दैन कुन दिन नकारात्मक कुरा छुटेर गयो जीवनबाट। त्यसकारण सवाल के छोड्नु होइन, सवाल के जोड्नु हो। अहिलेसम्म हामी नकारात्मक कुराबाट मुक्ति चाहन्छौँ र नकारात्मक कुराहरू नै सबैभन्दा बढी हावी भएको छ, किनभने त्यसलाई ध्यान दिनुको मतलब त्यो प्रबल भएर आउँछ। यहाँनिर मलाई नागार्जुनको कथा याद आइरहेछ। 2000 वर्ष पहिलाको कथा हो यो। एक दिन नागार्जुन कहाँ एकजना मान्छे आउँछ र भन्छ, गुरुदेव मलाई शिष्य बनाउनु, मलाई दीक्षा दिनु। गुरुले हेर्छन् त्यो उम्मेदवारलाई, उनमा पात्रता थिएन। गुरुले शिष्य हुने मान्छेमा पात्रता देखेनन् र भने, ठिक छ तिमी भोलि आउनु, नुहाई धुवाई गरेर आउनु, एउटा अर्को कुरा जोड्नु, त्यो पुरानो लुगालाई फालेर सुकिलो नयाँ लुगा लगाएर आउनु। अनि गुरुले अर्को पनि भने, एउटा चिज नगरिकन आउनु, त्यो के त भन्नाले बाँदरको याद नगर्नु, बाँदरको सम्झना नगर्नु। यदि बाँदरको सम्झना गर्यो भने म तिमीलाई दीक्षा दिन्न। उनी फर्किए र सुते। बिहान उठेर नुहाई धुवाई गरेर एक थरो लुगा पनि फेरे। त्यसपछि अब म बाँदरलाई सम्झिन्न भन्ने सङ्कल्प गरे। याद राख्नुहोस्, बाँदरलाई सम्झिन्न भन्नासाथ बाँदरको याद आइहाल्यो। हत्तेरी आज त गुरु कहाँ जाने कुरै आएन, अब भोलि जान्छु। भोलिपल्ट बिहान फेरि नुहाई धुवाई गरेर लुगा फेरिसकेपछि फेरि उसले बाँदरलाई यादै गर्दिन भनेर पहिल्यै भन्न थाल्यो। यसरी उसले झन् बढी याद गर्न थाल्यो बाँदरको। ऊ जति बाँदरलाई याद गर्दिन भनेर कोसिस गर्थ्यो, त्यति त्यति बढी उसलाई बाँदरको याद आउँथ्यो। यस्तै हो जिन्दगी पनि। हामीले अपराध, गल्ती, नकारात्मक कुरा आदिलाई जीवनबाट फाल्न चाहन्छौँ। यो फाल्ने चाहनाबाट नै यो कुरा प्रबल भएर हाम्रो जीवनमा बसेको कुरा हामीले थाहा पाएनौँ। याद राख्नुहोस्, अपराध नगर्ने, गल्ती नगर्ने मान्छे कोही छ भने समाजमा हात उठाऊ भन्यो भने औँला पनि उठ्दैन। सबैले केही न केही गल्ती गरेका हुन्छन् जीवनमा, सबैबाट केही न केही अपराध भएकै हुन्छ र सबैको खराब बानी छ। त्यसकारण ती खराब कुराबाट मुक्ति पाउनका लागि तिनीहरूबाट मुक्ति खोज्नै हुँदैन। तिनीहरू त जीवनमा किन आइरहेका छन् भने अर्थपूर्ण कुरा वा महत्त्वपूर्ण कुरा जीवनमा जोडिएन, महान कुरा जीवनमा जोडिएन र त तुच्छ कुराले हामीलाई छोडेन। यो पनि याद राख्नुहोस् कि कोही पनि मान्छेको कुनै पनि खराब बानी छैन, नकारात्मक कुरा छैन भने जीवनमा त्यो नै कुनै महानता होइन, यो कुनै महानता पनि होइन। याद राख्नुहोस्, ढुङ्गाले कुनै गल्ती गर्दैन, ढुङ्गाले कुनै अपराध गर्दैन, त्यत्तिकै ढुङ्गा महान हुँदैन। ढुङ्गा जस्तो पत्थर जस्तो अपराधबाट मुक्त भएर के फाइदा भयो?
यसरी ढुङ्गा जस्तो शिला जस्तो नचाहिने कुराबाट मुक्त भएर फाइदा नै के हुन्छ र मानवलाई? त्यसकारण सवाल गलत काम नगर्नु होइन, सवाल सोझो सिधा बन्नु पनि होइन, सवाल मैले अरूको कुभलो चिताउँदिन यो पनि होइन। तपाईले कति नकारात्मक कुरा जीवनमा गर्नुहुन्छ यो सवाल होइन। सवाल यो हो कि तपाई महान कुरा जोडिएको छ कि छैन। सवाल यो हो कि तपाईको जीवनमा अर्को महत्त्वपूर्ण कुरा जोडिएको छ कि छैन। तपाई तुच्छ तुच्छ उद्देश्यले बाँच्नुभयो भने तपाईले अपराधै नगरे पनि, तपाईले गल्ती नगरे पनि जीवनको अर्थ भने खुल्दैन। योभन्दा ठुलो गल्ती अरू के होला? यहाँनिर मलाई अमेरिकनहरूले गरेको शोधको कुरा बताउन मन लाग्छ कि समाजमा सबभन्दा छिटो मर्ने मान्छेहरू समाजका तथाकथित असल मान्छेहरू भएको पाइयो। तथाकथित असल मान्छेहरू सबभन्दा छिटो मर्छन्, किन भन्नाले ती मान्छेहरू अरूले गाली गर्दा, अरूले नचाहिने काम गर्दा वा गल्ती गर्दा त्यो बेला पनि उनीहरू चुप लागेर बस्छन्, जबकि मनमा तुफान उठिरहेको हुन्छ तर उनीहरूले विरोध गर्न सक्दैनन्, क्षुद्र वचन बोलेर अरूलाई मर्माहत गर्न चाहँदैनन् र घरमा गएर दलिन हेरेर पीडित हुन्छन्। त्यसैले असल बनाउँदा मान्छेहरू नचाहिने काम त आफूले गर्दैनन्, तर त्यो नचाहिने काम नगर्दैमा उनीहरूको जीवनमा धन्य भएको भने पाइँदैन। रत्नाकार थिए त डाकु, तर महान काम जीवनमा जोडिन साथ महर्षि वाल्मीकि बने। डाकु अङ्गुलीमाल थिए त हत्यारा, हत्या गर्दै हिँडे, तर महान कुरा जीवनमा जोडिन साथ त्यो अध्यात्म, त्यो साधना, त्यो बुद्धको सङ्गति जीवनमा थपिन साथ महान हस्ती भए, धन्य भए। हामीले नकारात्मक कुरा गर्छौँ जीवनमा र त्यसलाई हामी हटाउन खोज्छौँ, यो मूर्खता हो। हामी बेखुफी गर्छौँ र बेखुफी हटाउन खोज्छौँ, यो मूर्खता हो। जे जति नकारात्मक कुरा हाम्रो जीवनमा आइरहेको छ त्यसबाट मुक्ति खोज्ने होइन। वास्तविक मुक्ति भनेको सकारात्मक कुरा जीवनमा जोड्नु हो, जीवनमा महान कुरा थप्न सक्नु हो। किनभने महान कुरा थप्न खोज्ने क्रममा नकारात्मक कुरा आफसे आफ छोड्दै जान्छन्, गलत कुरा आफसे आफ बिदा हुँदै जान्छन्। जसरी एउटा कोठामा अँध्यारो छ, अँध्यारोलाई नकारात्मकताको प्रतीकको रूपमा लियौँ, तर यो नकारात्मक वा अँध्यारोबाट मुक्ति पाउनलाई त्योसँग लड्यौँ भने हामी मूर्ख हुन्छौँ, यसलाई गाली गर्यौँ भने हामी मूर्ख हुन्छौँ, यसलाई निन्दा गर्यौँ भने हामी मूर्ख बन्छौँ। किन भन्नाले यो अँध्यारो लड्नुबाट वा जिन्दाबाद र मुर्दाबादबाट भाग्नेवाला छैन। यो अँध्यारो तपाईँको गुनासोबाट हट्नेवाला छैन। अँध्यारोबाट मुक्ति खोज्नु छ भने अँध्यारोलाई छुनै पर्दैन, अँध्यारोलाई चलाउनै पर्दैन, अँध्यारोलाई वास्तै गर्नु पर्दैन, अँध्यारोको कल्पना पनि गर्नु पर्दैन। अँध्यारोबाट मुक्ति पाउनका लागि उज्यालो जलाए पुग्छ, बत्ती बाले पुग्छ। बत्तीको आगमन हुनु अँध्यारोको विदाई हुनु हो। बत्तीको आगमन हुनु, ज्योतिको आगमन हुनु र अँध्यारोको विदाई हुनु एउटै घटनाका दुई पक्ष हुन्। यता ज्योति जल्न पाएकै हुँदैन, उता अँध्यारो भागिसकेको हुन्छ। त्यस्तै सकारात्मक उद्देश्य, महान उद्देश्य वा मान्छे हुनुको मर्म जब हामीले खोज्छौँ, जब हामी महान कुरा जीवनमा थप्छौँ, त्यही दिनदेखि नकारात्मक कुराहरू ढलमलाउन थाल्छन्, नकारात्मक बानी हट्न सुरु हुन थाल्छ, क्षुद्र कुरा तिरोहित हुन थाल्छन्, उज्यालोको उपस्थितिमा कुकर्महरू विलय हुँदै जान्छन्। बढ्नै सक्दैन कुकर्म अब फेरि, किन भन्नाले कुकर्म गर्नलाई पनि शक्ति चाहिन्छ र सुकर्म गर्नलाई पनि शक्ति चाहिन्छ। एकातिर कुकर्म गरिरहेको हुन्छ, अर्कोतिर कुकर्मबाट मुक्ति पाउनका लागि लडिरहेको छ। यसरी हामी पराजित हुन्छौँ। सुकर्म जोड्ने शक्ति कुकर्मसँग युद्ध गर्नमा व्यतीत गरेपछि हामी जीवनमा युद्धमा पराजित हुन्छौँ। र प्राय मान्छेहरूको मनोविज्ञान यही हुन्छ कि ऊ जानी नजानी कुकर्म गर्छ र जानी नजानी कुकर्मबाट मुक्ति खोज्छ। यसरी उसको जिन्दगी दिनानुदिन क्षीण हुँदै जान्छ, कमजोर हुँदै जान्छ, दिनानुदिन निष्फल, रोगग्रस्त र तनावग्रस्त हुँदै जान्छ। यसकारण मुक्तिको बाटो भनेको, उन्नतिको बाटो भनेको, महानताको बाटो भनेको सकारात्मक कुराको खोज हो, परम सत्यको खोज हो, महान लक्ष्यको खोज हो।
मैले जे गर्छु र जे गरिसके ती कुरा सकियो। अब मैले जे गर्नु छ त्यो भनेको जीवनमा अर्थपूर्ण कुरा, महान कुरा, सत्कर्म जोड्नु हो। र जुन दिन म अर्थपूर्ण कुरा जोड्छु जीवनको त्यही दिनबाट मेरो सकारात्मक जीवन सुरु भयो। म मान्छे भएर जन्मनुको अर्थ खुल्यो, जीवनको सार्थक यात्रा सुरु भयो। यहाँनिर साधकले, मान्छेले बुझ्नै पर्ने कुरा के छ, त्यो कुरा हो हाम्रो उपलब्धि, हाम्रो कमाई, सबै कुरा छोडिँदै जान्छ जीवनमा। तर हामीले गरेको काम कहिले पनि छोडिँदैन, किनभने आज भनेको हिजोको परिणाम हो। हिजो हामीले जे गर्यौँ त्यसको परिणाम हो वर्तमान, र आज हामी जे गर्छौँ त्यसको परिणाम हुन्छ भविष्य। भूतकाल हाम्रो हातमा छैन, त्यसकारण भूतकालमा गरेका गल्ती र अपराधको परिणाम हामीले आज भोगिरहेका छौँ। हाम्रो जिन्दगी आज जस्तो छ, जे छ, हिजो हामीले गरेको कर्मकै परिणाम हो। त्यस्तै आजबाट जब हामीले सत्य कार्य जीवनमा जोड्छौँ वा महान लक्ष्य जीवनमा थप्छौँ, हाम्रो भविष्य निश्चित रूपमा महान बन्नेछ, सुन्दर बन्नेछ। धन्यवाद, नमस्कार।